यो चाहिँ आजको ग्रुप है।
आउ म झ्यालमा बस्न दिन्छु।
स्टार्ट गर ल।
के भन्ने?
आजको यात्रा।
आज हामी चाहिँ ईस्पेनोसम्म जाँदैछौँ, छोरी लिएर फर्स्ट टाइम बिच जाँदैछौँ आज। छोरी चाहिँ यहाँ छिन्, पहिलोचोटि छोरी लिएर। यहाँ दिन्छु ठाउँ, आऊ आऊ झ्याल दिन्छु।
तपाईँको यो बिचको कतिौँ यात्रा हो? बोल्नु बोल्नु।
उहाँको छेउछेउको चाहिँ धेरै भइसक्यो, बिचको चाहिँ पहिलो हो।
सरकार ठिक छौँ हामी।
एकचोटि आउन, आउन यहाँ बस्न।
खरस भाइ, आजको के छ प्लान? पौडी खेल्ने
फेरि अहिले अँ भनिस् भने हान्छु
पौडी खेल्ने प्लान हुँदैछ क्या त?
छिटो भनेपछि
अनि यहाँ बोल्नु पर्यो नि त।
दिपक भाइ
आउन यहाँ।
चस्मा खोल्नु पर्यो, अँध्यारो हुन्छ फेरि।
अहिले पब्लिक ट्रान्सपोर्टमा हल्ला गर्नु पाइँदैन।
खै त हजुरको पनि भएको लाउनु भएन त, क्याप पनि थियो।
Hello,
सबैले हेर्ने, सबैले बोल्ने है।
welcome to my vlog.
मान्छेहरू घरमा यत्तिकै खेल्ने बास्केट। हाई गरिदिनु छोरीले, हाई गरिदिनु। छोरीलाई यो चस्मा लगाएर देखाउनु पर्यो कस्तो देखिन्छ। चाना अब नचिन्ने हो कि लुने हो कि फेरि तल्सेला आत्तेला आत्तेला तल्छेला आत्तेला तल्छेला आत्तेला तल्छेला। बोक्छु भनेल ममाले, ममाले बोक्छु भनेले, बोक्छु भनेल, नक्कल भयो कि चिनी।
कोल्ड के उबर इट्सबाट मगाएर झोलमोमो सबैलाई टक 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 खाइन्छ भनेर हाम्रो एकदम ग्रुपको सल्लाह भयो। त्यसो भए डन हान्नु होइन सांसदजीहरू? ल डन भयो दाइ, ल सांसदजीहरूले डन हान्नुभयो। आज झोल मोमो खाइन्छ 11वटा, 11जना छन् चट्ट लगाएर।
यात्रा कहाँसम्मको?
यात्रा चाहिँ हामी अब पौडी खेल्न जाने भन्ने हो होइन, फेरि पोर्तो जाने प्लान पनि गर्दैछन् है, हेर्नु बिच बाटोमा आएर।
डुबुल्की मार्न चेन्ज भइरहेको।
अहिले ट्याक्कै अबेरमै हो म।
अहिले कहाँ हो?
अहिले अबेरोमा हामी छौँ होइन।
सोल्टा साहब के छ नयाँ कुराहरू?
दिपेश सर अर्डर गर्नुभयो त?
हजुर, अर्डर हुँदैछ सर। अहिले चाहिँ हामी ठ्याक्कै अबेरोको ट्रेन स्टेसनमा इस्पिन्यो जानको लागि एकदम प्रतीक्षामा छौँ। हाम्रो ट्रेन चाहिँ ठ्याक्कै 12:23 मा, एक सेकेन्ड पनि ढिला हुँदैन, टक्रकै आइपुग्छ। हामी चाहिँ टक्क
भनेको पोर्चुगलको ट्रेन सही नै छ टाइमिङमा।
एकदम सही छ। अलिअलि कहिलेकाहीँ 2-4 मिनट हो।
भनेपछि हामी मुगु फोरेस्टबाट
होइन, उहाँलाई कहाँ
मगु फोरेस्टबाट अबेरो आइयो, अब यहाँबाट अर्को ट्रेन चढेर चाहिँ हामी
अबेरोमा चेन्ज गर्न उत्रेको।
हाफ पेन्टमा हुनुहुन्छ अनि हुँदैन।
इस्पिन्योमा ट्याक्क झरेर पेसिफिक ओसनमा सुर्लुममा डुबेर चाहिँ एकदम फ्रेस भएर आउने।
अनि कार्डहरूको त यार सर हाम्रो आउनै सकेको छैन, के गर्ने है?
मेरो कार्ड आएला यसो हेर्दै गर्दै।
ओ नमस्कार हजुर। ल आज हामी चाहिँ अब स्विमिङको लागि है,
तपाईँको दुईवटा कुरा जस्तो
हाम्रो चाहिँ जिम्मा देखाइदिनु न, जिम्मा है इन्जोय। अब
बिजी हुनुहुन्छ उहाँ चाहिँ पुरै।
उहाँको चाहिँ जिम्मा फेरि खानपिनको जिम्मा हो उहाँको। आजको प्लान भनिदिनु त तपाईँको खानपिनको लागि के छ?
कवि सरले बनाउनु भएको छ। खानपिन त अब गएर त्यही त होला नि, मोमो अर्डर गर्ने, उबरबाट आउँछ है।
तपाईँ भण्डारी भएर चाहिँ भण्डारको जिम्मा
कुरो त यहाँ आयो नि त।
भण्डारको जिम्मा हो मेरो त अहिले। ल ठिक छ,
खानपिन चिसो तातो जनताहरूलाई के चाहिन्छ?
पोर्तोबाट चाहिँ मोमो झिकाउने, उबरमा टक्क आउँछ है सरहरू।
दीपक भाइको केही जिम्मा छैन?
मेरो छैन, उहाँको खाने जिम्मा हो।
खाने जिम्मा हिँड्ने, खाने जिम्मा
हाम्रो चाहिँ पुरै खाने जिम्मा क्या, खानालाई चाहिँ जिन्दाबाद दाइ।
अरुण भाइ
पुरै खाने हिँड्ने हाम्रो जिम्मा त्यही हो।
खाने हिँड्ने पौडी खेल्ने
हिँड्ने मजा हुन्छ
पौडी खेल्दै आउने।
रमाइलो पनि दिने हो हामीहरूले त्यहाँ।
मान्छ। यसो गरौँ यसो गरौँ,
जोस जागर दिएछ।
लु अर्को नेपाली पनि भेट्यो
ल त्यसै गरौँ न ल।
ल म पनि छु यिनीहरू छेउमै।
ल
यो चाहिँ हाम्रो अबेरोको ट्रेन स्टेसन, ट्रान्जिट पोइन्ट हो।
नमस्ते गरिदेऊ न।
नमस्ते
ल हाम्रो त गाउँ नै भेट भयो क्या,
उसले चाहिँ ओला बुझ्छ।
नमस्ते।
हजुर
पुरै नेपाली नेपाली भेट भयो क्या।
यहाँ हाम्रो पनि साथी पनि भेटिनु
सँगै जाने भेट हुनुभएको
खै बोलेको खै?
फेरि उहाँ नि स्पिन्ने जाने अरे ठ्याक्कै।
ए
छोराछोरी लिएर बोलाउँदै थियो हौ, हेरिदिनु न उहाँ।
ओ
हजुर हजुर हजुर
भाइ हामी अबेरै हो।
अबेरोमै छौँ हामी।
छोरी।
समय खोइ बोलेको, समय खै सी खोइ बोलेको, सी नबोल्ने,
बोल्न आउँछ, बोल्छौ?
ऊ चाहिँ पोर्चुगिज अरे, ऊ चाहिँ नेपाली अरे।
बोले बोले गर्छ नि। अहिले तपाईँहरू नयाँ देखेर नबोलेको नि, बोलेर High गर्छ।
ओला tudo bem?
के हो तिम्रो नाम? होइन त
उठ्ने लुहेर उठ्ने रे सिर्जना, उठ्ने आउने।
ऊ हेर्न, ऊ हेर्न।
ल कान्छो ओत्रो भेष।
आज
फाला पोर्तुगिज। त्यस पछाडिको अर्को शब्द पनि आउँछ नि तँलाई।
के नआऊ
ओत्रो भेष।
एकैछिनमा।
यो चाहिँ बिल्कुल फरक ट्रेन होइन।
के अरे ईस्पेनाे बिचमा है।
बुढी क्या के बोल्छ है, माया जति सबै बोल्छ।
तिमीलाई केही बोल्नु छैन? ए
मलाई त you know फाला पोर्तुगिज भन्न आउँछ, त्यति हो।
ट्रेन खाली नै छ। पहिलोचोटि यतिको खाली देखेको यो पोर्तो जाने ट्रेन।
अँ है, फर्स्ट टाइम हामीले यो खाली देखेको, अहिलेसम्म यतिचोटि जाँदा।
हामी त अस्ति बेला खाली थियो,
यहाँ उभिने मान्छे पनि त्यति नै हुन्छ।
बुवालाई लिएर जाँदा पनि खाली थियो।
के हेर्नु हुँदैछ भन्ने कुरा पनि थाहा भयो।
लु उनीहरू बसाउनु पर्ने लु।
जान्छ अलिकति बोल्नु।
बस्दा बस्दा गाला धुन्छ टक्कै, अब पढाउँदै र मम्मीले चाहिँ धेरै बसाउँछस् गाला धुँदैन।
लाखा पाखा लागे सबैजना।
एकछिनमा खिच्नु न।
निकाल्नु के प्रब्लम
खोइ
कतिको यो जानु
मेरो नि आउँछ सर। शीतन चाहिँ
पानी चाहिँ अलिक अव्यवस्थित जस्तो लाग्यो।
गिद्धहरू यति गिद्धहरू
यो पनि रमाइलो हो नि।
जाने बेला रेस्टुरेन्टको मजा त्यही होला नि त।
ए शीतन चल्दैछ। अनि यो कस्तो अनुभव भइरहेछ त?
ए पिकनिक गजब छ पिकनिक।
यहाँभन्दा रमाइलो हुने ठाउँै छैन।
यसरी कहिले खान पाएको थियो? बसेर।
झन्डै यो झोल पानी भनेर फालेको।
त्यो त मुछेर खाने हो त अनि।
अँ हो त।
सबैभन्दा राम्रो पानी चाहिँ यो हो।
बोकेरले हेर्नुहोस् सट्ट।
त अनि पहिले
उहाँ सरको हाम्रो यस्तो हो बिचमा पनि तरिका छ सर होइन।
म्यानेजमेन्ट सबै कुराहरू
एकदम। अब म्यानेजमेन्ट डिरेक्टर साहब उहाँ हुनुहुन्छ हाम्रो आदरणीय सभाका सभापतिज्यू, केही मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
के हो, जाडो भयो क्या तपाईँलाई चाहिँ? किन बस्नु भयो आज?
हो उहाँ हाम्रो सह सल्लाहकारज्यू, केही भन्नु छ भने भन्नुहोस्।